यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार गर्न चाहन्छु। म बाबुराम गौतम, पेसाले ट्रेकिङ गाइड, र आज म छु बादल डाँडामा। यो उपल्लो अथवा माथिल्लो बादल डाँडा हो। बादल डाँडा माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 9 मा पर्छ, जुन मर्दी हिमालको हाई क्याम्पदेखि निकै नै क्लोज छ, नजिकै पर्छ है। र यो चाहिँ बादल डाँडा सामुद्रिक सतहदेखि 3450 मिटरको उचाइमा पर्दछ उपल्लो बादल डाँडा। र यहाँ म छु आज सुदीप गौतम, जो यहाँ यो मर्दी हिमालको पिता भनेर पनि चिनिन्छ र हाम्रो पर्यटन शहीद हुनुहुन्छ। सुदीप गौतमको आत्माको चिर शान्तिको लागि हार्दिक कामना गर्दछु। हार्दिक श्रद्धा सुमन छ मेरो तर्फबाट। र सुदीप गौतम जसले यो मर्दी हिमाल ट्रेक एक्सप्लोर गर्नुभएको थियो, उहाँ जस्तो एउटा होनहार युवालाई पनि दैवले लिएर गयो। तर पनि जसको कारणले मर्दी हिमालमा होटल व्यवसायी र प्रत्येक किसिमका टुरिज्म व्यवसायीहरूले डाइरेक्ट र इन्डाइरेक्ट रूपमा फाइदा लिनुभएको छ। र सुदीप गौतम एक भुल्न नहुने व्यक्तित्व हुनुहुन्छ र अहिले शहीद भइसक्नुभयो। अनफर्चुनेटली उहाँको निधन भएको पनि झन्डै झन्डै 3 वर्ष पुग्न लाग्यो र उहाँ बितेपछि मर्दी हिमालले उहाँको कमी महसुस त पक्कै गरेको छ। सिर्फ मर्दी हिमाल होइन, गण्डकी टुरिज्मले उहाँलाई सम्झिरहन्छ र उहाँको यहाँ एउटा स्ट्याचु राखिएको छ। र सुदीप गौतम जहाँ हुनुहुन्छ, जहाँ भए पनि उहाँको आत्माले सायद यहाँ एउटा ब्लेसिङ गरिरहनेछ र यो टुरिज्म व्यवसायीलाई र यो मर्दी हिमाललाई सधैँभरि आशीर्वाद दिइरहनेछ भन्ने अपेक्षा राख्दछु। र यहाँहरूलाई पनि हार्दिक स्वागत छ मर्दी हिमाल ट्रेकमा। र मर्दी हिमाल ट्रेक गर्दै गर्दा कृपया सुदीप गौतम, जो फादर अफ the Mardi Himal हुनुहुन्छ र मर्दी ट्रेकको, र उहाँलाई कदापि नभुल्नुहोला र यहाँ आउनुहोला, स्ट्याचुमा एकचोटि हेरेर जानुहोला भने सुदीप गौतम एउटा टुरिज्म शहीद हुनुहुन्छ र शहीदप्रति पुनः श्रद्धा सुमन गर्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।